नमस्ते। केही साथीहरूको चाहिँ जिज्ञासाहरू थियो, त्यो जिज्ञासालाई चाहिँ क्लियर बनाउनको लागि चाहिँ म यहाँहरूमा उपस्थित भएको छु। डासुराम पौडेल। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला र अरू साथीहरूमाझ पनि सेयर गरिदिनु होला। यो निकै महत्त्वपूर्ण किसिमको भिडियो रहेको छ। यहाँहरूको त्यही 6-7 मिनट चाहिँ मैले लिन चाहन्छु। 6-7 मिनट कृपया ध्यान दिएर हेर्नुहोला र केही कुराहरू पनि बुझ्नुहोला भन्दै मैले भिडियो सुरु गर्न गइरहेको छु है त। कस्तो छ भने कोरियामा चाहिँ फ्यामिली ल्याउन कस्तो हुन्छ भनेर सोधिराख्नु भएको छ केही साथीहरूले। त्यसको लागि चाहिँ कोरियामा कस्तो छ भने अहिले फ्यामिलीहरू ल्याउनको लागि चाहिँ अहिले राम्रो व्यवस्था चाहिँ गरेको छ कोरियामा, किनकि अहिले भिसा चेन्ज गर्ने, त्यस पछाडि आफ्नो परिवार चाहिँ कोरियामा ल्याउन सकिन्छ जो कोहीले पनि। तपाईँहरू इपिएसबाट आउनुभएको छ र तपाईँहरूले चाहिँ कोरियामा काम गर्दै आउनुभएको छ र तपाईँले भिसा चेन्ज गरेर E74 E7 बनाउनु भएको छ भने तपाईँहरूले आफ्नो परिवारलाई चाहिँ अहिले चाहिँ ल्याउन मिल्छ। कतिपय साथीहरूले चाहिँ ल्याइसक्नु भएको छ। हाम्रो नेपाली मात्रै नभएर यो सिस्टम चाहिँ तपाईँको सम्पूर्ण देशमा जति देशका व्यक्तिहरू चाहिँ होइन, जति देशका मानिसहरू कोरियामा चाहिँ इपिएसबाट चाहिँ यहाँ काम गर्न आएर यसमा कोरियामा आबद्ध हुनुभएको छ, उहाँहरू सबैले चाहिँ आफ्नो परिवारलाई चाहिँ यहाँ ल्याउन मिल्छ र ल्याइराख्नु भएको छ। जस्तै नेपाल भयो, बङ्गलादेश, श्रीलङ्का, इन्डोनेसिया, फिलिपिन होइन, कम्बोडिया, यावत देशहरू जति देशमा चाहिँ इपिएस लागू छ ती देशका व्यक्तिहरूले चाहिँ अहिले चाहिँ आफ्नो फ्यामिलीलाई होइन, आफ्नो परिवारलाई चाहिँ ल्याउन चाहिँ मिल्छ र ल्याइराख्नु भएको छ। अहिले तपाईँको यसो पार्कतिर कतै पनि विदेशीहरू चाहिँ छ्यापछ्याप्ती अहिले देख्न सकिन्छ। विदेशीको बच्चाहरू र उसको परिवारहरू चाहिँ छ्यापछ्याप्ती अहिले चाहिँ भेटिने गरेको छ कोरियामा, किनकि पहिला यस्तो थिएन। अहिले चाहिँ यहाँको कोरियन सरकारले चाहिँ आफ्नो परिवार पनि ल्याउन मिल्ने बनाइदिए लगत्तै चाहिँ अहिले चाहिँ यस्तो किसिमको चाहिँ दृश्यहरू जता जानुहोस् तपाईँहरू होइन, पार्कतिर जानुहोस्, यता जानुहोस्, उता जानुहोस्, मार्टमा जानुहोस्, कतै घुम्न जानुहोस् होइन, अहिले विदेशीहरू चाहिँ छ्यापछ्याप्ती अहिले चाहिँ उनीहरूको परिवारहरू तपाईँको ठोक्किन्छ अहिले, त्यस्तो भएको छ। र फ्यामिली ल्याउन चाहिँ मिल्ने छ अहिले होइन। तपाईँहरू यदि चाहनुहुन्छ भने तपाईँहरू ल्याउन सक्नुहुन्छ आफ्नो परिवारलाई। र यो चाहिँ आफ्नो आफ्नो विचार पनि हो, तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ फ्यामिलीहरू ल्याउन चाहिँ मलाई त्यति उचित चाहिँ लागेन मलाई चाहिँ कोरियामा, किनकि कोरियाको चाहिँ महँगाई भनेको चाहिँ एकदम भयङ्कर छ। यहाँ चाहिँ एकदम यहाँको महँगाईले चाहिँ एकदम आकाश चुमेको छ अहिले होइन, किनकि महँगाई त हर जग्गा छ, नेपालमा पनि छ होइन, तैपनि कोरियामा चाहिँ नेपालको चाहिँ तपाईँको त्रिपल चौरल चाहिँ यहाँ महँगो छ क्या सामानहरू। नेपालमा जस्तै अब 1 किलो फलफुलहरू किन्नु पऱ्यो भने तपाईँ 1 किलो स्याउ किन्नु पऱ्यो भने धेरैमा धेरै 200 250मा तपाईँको आउँछ भने यहाँ चाहिँ तपाईँको 6-7 हजार वन पर्छ। 6-7 हजार वन भनेको चाहिँ 600-700 रुपियाँ नेपाली पऱ्यो होइन। त्यही भएर यहाँ महँगाई एकदम छ। अब हरियो सागसब्जीहरू तरकारीहरू किन्नको लागि चाहिँ अब मार्केटतिर जानुभयो भने सब्जीहरूको मूल्य चाहिँ त्यत्तिकै उच्च रहेको छ। भनेको यहाँ एकदम महँगाई छ कि यहाँ आफू चाहिँ आउने, आफू चाहिँ आएर चाहिँ अब काम गर्ने कम्पनीमा चाहिँ खाना बस्नको चाहिँ व्यवस्था हुन्छ। बस्ने खानाको चाहिँ व्यवस्था चाहिँ लगभग सबैको हुनसक्छ खानाको व्यवस्था, किनकि ओभर टाइम चल्यो भने चाहिँ तपाईँको दुई टाइमकै खाना चाहिँ कम्पनीले दिन्छ। कति ठाउँमा चाहिँ ओभर टाइम नचल्ने ठाउँमा चाहिँ आफै बनाएर चाहिँ खानुपर्ने अवस्था पनि छ यदि ओभर टाइम नचल्ने ठाउँमा। तर यदि तपाईँको कम्पनीमा चाहिँ ओभर टाइम चल्यो भने चाहिँ तपाईँहरूलाई चाहिँ खानाको चाहिँ कुनै समस्या भएन। खाना चाहिँ तपाईँको बिहानको खाना र बेलुका रातिको खाना चाहिँ कम्पनीले नै प्रोभाइड गर्छ होइन, त्यसमा चाहिँ कुनै समस्या भएन। र यदि तपाईँले यहाँ परिवार ल्याउनु भयो भने अब परिवारलाई चाहिँ बसाल्नको लागि छुट्टै आफूले एउटा अपार्टमेन्ट, एउटा घर लिनु पऱ्यो कोरियामा सबभन्दा पहिला है त। किनकि अहिले त तपाईँ एक्लै हुनुहुन्छ होइन। अब कम्पनीको खेसुक्सा, कम्पनीको जुन बस्ने वासस्थान कम्पनीले दिएको हुन्छ त्यसमा एक्लै बस्दा भइहाल्यो। अब कम्पनीले चाहिँ कुनै कुनैलाई चाहिँ अपार्टमेन्ट नै प्रोभाइड गरेको हुन्छ भने कुनै कुनैलाई चाहिँ कन्टेनरको चाहिँ बस्ने रुम हुन्छ, त्यस्तो किसिमको व्यवस्था गरिदिएको हुन्छ। अब तपाईँले आफ्नो परिवार ल्याउनु भयो भने अब त्यो कन्टेनरमा त्यसरी राखेर हुँदैन, तपाईँले छुट्टै एउटा रुम लिनु पर्यो। तपाईँको रुम भाडा नै महिनामा चाहिँ तपाईँको 2.5 लाखदेखि 5 लाख 6 लाख हेरी हेरी त्यो चाहिँ मन्थली तपाईँले पे गर्नुपर्ने हुन्छ। भनेको तपाईँको नेपाली 25-30 हजार त तपाईँले रुममै नै तिर्नु पर्यो, छुट्टै एउटा रुम लिनु पर्यो फ्यामिली लिएपछि, त्यो छुट्टै खर्च भयो। त्यस पछाडि तपाईँले बच्चाहरू यहाँ पढाउनु पर्यो ल्याएर होइन। अब यहाँ कोरियामा चाहिँ कोरियन पढाएर हुँदैन, अब यहाँ हाम्रो नेपाली भन्ने छैन, अब इङ्ग्लिस पढाउनु पर्यो। इङ्ग्लिस मिडियममा पढाउँदाखेरि तपाईँको वार्षिक 10-15 लाख नेपाली रुपियाँ चाहिँ तपाईँको बच्चा पढाउनमा जाने भयो वार्षिक। भनेपछि तपाईँले अनि पछि उसलाई के बच्ने भयो त तपाईँको होइन? 10-15 लाख उता खर्च हुने भयो, यता रुममा खर्च हुने भयो, त्यस पछाडि खानु पर्यो, खानामा खर्च हुने भयो, अब कपडाहरू यताउति किन्नु पर्यो, यहाँ त्यसमा खर्च हुने भयो। गर्दाखेरि चाहिँ तपाईँहरूले कमाएको पैसा चाहिँ बचत हुन चाहिँ एकदम मुस्किल हुन्छ, बचाउनै सकिन्न भन्दा पनि हुन्छ। यदि तपाईँले आफ्नो बालबच्चा ल्याएर यहीँ पढाउने र यहीँ सेटल गराउँछु भनेर तपाईँले त्यो गर्नुभयो भने होइन। त्यही भएर विशेष गरी चाहिँ आफ्नो आफ्नो विचार हुन त अब मेरो विचारमा होइन, तपाईँ चाहिँ त्यो भिसा चेन्ज यताउति त्यो चक्करमा नपरिकन कोरिया आउनुहोस्, काम गर्नुहोस् होइन। त्यस पछाडि आफ्नो जति अवधि छ, जुन हामीले काम गर्न पाउने अवधि छ, त्यो अवधि कटाउनुहोस्। त्यस पछाडि कमाएको पैसा लिएर आफ्नो देश जानुहोस् र आफ्नो देशमा चाहिँ केही गर्नुहोस् भन्न चाहन्छु। किनकि कोरियामा अहिले कस्तो भयो भने कोरियनहरू एकदम बाठो भयो, यहाँ विदेशीहरू धेरै अब आउन थाल्यो काम गर्नको लागि। त्यस पछाडि उनीहरूले चाहिँ यहाँको रेमिटेन्स चाहिँ कमाएर चाहिँ आफ्नो देशतिर लान थाल्यो। त्यस पछाडि कोरियामा चाहिँ पैसा चाहिँ नरहने भयो क्या, यहाँ पैसा नटिक्ने भयो। त्यो भइसके पछाडि कोरियनले चाहिँ कस्तो दिमाग लगाइदियो भने अब विदेशीहरूले चाहिँ कमाएको पैसा पनि यहीँ आफ्नै देशमा चाहिँ खर्च गराएर आफ्नो देशमै चाहिँ त्यो पैसा राख्नको लागि चाहिँ उसले चाहिँ यस्ता अनेक अनेक किसिमका चाहिँ प्याकेजहरू उपलब्ध गराएर चाहिँ फ्यामिली ल्याउन मिल्ने, यो गर्न मिल्ने, त्यो गर्न मिल्ने भनेर त्यो चाहिँ बठाई चाहिँ यहाँ कोरियनले चाहिँ त्यो गरेको छ। किनकि मानिलिनु न यहाँ कोरियनहरू नै तपाईँको म्याक्सिममले यहाँ बिहे गरेको हुँदैन, उनीहरूले कोरियनले बिहे गर्दैन कि म्याक्सिममले, किनकि उनीहरूलाई थाहा छ कि बिहे गऱ्यो भने पाल्न सकिँदैन, कोरियाको महँगाइ छ, यो महँगाइमा चाहिँ अब बिहा गरेपछि आफ्नो बुढीलाई छोराछोरी चाहिँ पाल्न सकिन्न भनेर कतिपयले त बिहे गरेको छैन भने अब यस्तो ठाउँमा चाहिँ हामीले यहाँ परिवार ल्याएर यो गर्छु त्यो गर्छु भनेर होला त हाम्रो लागि। त्यही भएर यो चाहिँ हाम्रो लागि सुटेबल छैन, एकदम बिल्कुल कति पनि सुटेबल छैन। तर आफ्नो आफ्नो इच्छा हो। अब तपाईँहरूले होइन म लिएर आउन चाहन्छु भन्नुहुन्छ भने तपाईँहरू लिएर आउन सक्नुहुन्छ, अहिले त्यो सिस्टम छ, लिएर आउन मिल्छ होइन। र यदि तपाईँले फ्यामिली नै ल्याउने हो भने पनि कस्तो हिसाबले ल्याउनुहोस् भने तपाईँ चाहिँ भर्खर बिहे गर्नुभएको छ होइन, तपाईँको बालबच्चा भएको छैन भने तपाईँले आफ्नो वाइफलाई बोलाएर सँगै काम गर्ने होइन, सँगै काम गरेर दुईजनाले पैसा कमाउने, दुईजनाले पैसा कमाइसके पछाडि तपाईँको 8-10 वर्ष चाहिँ दुईजनाले पैसा कमाउनु भयो भने त अलिकति धेरै नै बचत हुन्छ। त्यो पैसाले चाहिँ नेपाल जाने, त्यसपछि आफ्नो नेपालमा सेटल हुन चाहिँ राम्रो हुन्छ। यदि तपाईँको बच्चाहरू अब सानसानो छ, त्यो छ होइन, त्यस्तो छ भने त्यो अवस्थामा चाहिँ बच्चाहरूसहित चाहिँ यहाँ ल्याउनु भयो भने अब आफ्नो परिवारलाई पनि काम गराउन गाह्रो भयो, काम गर्न पठाउन, किनभने बच्चा हेर्नु पऱ्यो। बच्चा चाहिँ अब हाम्रो नेपालको जस्तो होइन, यहाँ नेपालमा चाहिँ अब आफन्तले हेरिदिने यताउति गरिदिने होइन, त्यो हुन्छ। तर यहाँ त्यो हुँदैन कि बच्चाहरूलाई घरमा ढोका थुनेर यहाँ छोड्नु पऱ्यो र आफू काम गर्नु पऱ्यो, होइन भने बच्चालाई चाहिँ टेक केयर गर्ने मान्छे पनि हुँदैन। त्यो भएर त्यस्तो किसिमको तपाईँको सानसानो बच्चाहरू छ, त्यस्तो समस्या छ भने तपाईँले नबोलाउँदा हुन्छ। यदि तपाईँले फ्यामिलीलाई कोरिया घुमाउनै चाहनुहुन्छ भने तपाईँले 2-2.5 महिना 3 महिनाको चाहिँ भिजिटमा ल्याउन पनि मिल्छ होइन। त्यसरी भिजिट भिसामा ल्याएर आफ्नो बालबच्चा परिवारलाई चाहिँ यहाँ घुमाएर फेरि तपाईँले नेपाल पठाइदिन सक्नुहुन्छ। होइन भने चाहिँ म यहीँ काम गराउँछु, यहीँ अब सेटल गराउँछु भनेर ल्याउनु भयो भने चाहिँ एकदम ल्याउन सकिन्छ, नसक्ने होइन, तर चाहिँ एकदम गाह्रो छ यहाँ चल्नको लागि, किनकि पैसा बढी खर्च हुन्छ। तपाईँले कमाएको चाहिँ एउटा रुपियाँ पनि बच्दैन, यहीँ खर्च हुन्छ, यहीँ खर्च हुन्छ। अब काम दैनिक गर्नु पर्यो, आज सकिनँ भन्न पाइएन, त्यो छ। र भिसा चेन्ज गर्दाखेरि चाहिँ कस्तो छ भने अहिले हाम्रो चाहिँ E9 visa हो, हामी चाहिँ E9 भिसामा आउने हो कोरियाबाट, अब नेपालबाट जुन आउँदाखेरि त्यो E9 visa भनेको हाम्रो लागि चाहिँ धेरै फ्रिडम छ। E9 visa भनेको हैन, तपाईँ यहाँ काम मन परेन भने तपाईँले यहाँबाट रिलिज लेटर लिएर फेरि अर्को कम्पनीमा चेन्ज गर्न सक्नुहुन्छ। कम्पनीमा केही दबाब दियो, अलिकति प्रेसरहरू दियो भने चाहिँ तपाईँले सम्बन्धित ठाउँमा गएर कम्प्लेन गर्न सक्नुहुन्छ र त्यो सम्बन्धित ठाउँबाट फेरि तपाईँलाई चाहिँ हैन केही धेरै सहयोग हुन्छ। तपाईँले यदि E7 बनाउनु भयो भने तपाईँको चाहिँ सम्पूर्ण अधिकार चाहिँ कम्पनीलाई जाने भयो E7 बनाइसके पछाडि। अहिले चाहिँ तपाईँ चाहिँ 75% चाहिँ तपाईँ काममा पेलिनु भएको छ भने तपाईँले E9, E7, E9बाट चाहिँ E7 बनाइसके पछाडि तपाईँलाई 150% चाहिँ कम्पनीमा पेल्छ। कम्पनीमा चाहिँ जिम्मेवारी बढी थपिन्छ, रिस्पोन्सिबिलिटी तपाईँको बढ्छ होइन, एकदम जिम्मेवारी भएर काम गर्नुपर्ने हुन्छ। र तपाईँले कम्पनीलाई चाहिँ अब यो भयो ऊ भयो भनेर धेरै कम्प्लेनहरू गर्न पाउनुहुन्न, किनकि सबै जुन तपाईँको जिम्मेवारी हुन्छ त्यो चाहिँ कम्पनीमा स्वतः जान्छ। त्यही भएर कम्पनीले चाहिँ तपाईँलाई अलिकति पेल्ने काममा होइन, दबाब दिने, यो गर्ने, तपाईँलाई अलिकति प्रेसर गर्ने त्यो गर्छ। त्यही भएर तपाईँहरू भाषा पढ्नुहोस्, भाषा पढ्दैमा केही फरक पर्दैन, भाषा पढ्नुहोस् होइन, तपाईँ एकदम नलेज बटुल्नुहोस्, त्यस पछाडि भाषा पढेर लेभलहरू पास गर्नुहोस्। त्यो गरिसकेपछि पछि नेपाल गएर पनि कोरियन भाषा पढाएर पनि आफ्नो जीवन निर्वाह पनि गर्न सकिन्छ। तर भिसा नै चेन्ज गरेर यहीँ बस्नको लागि चाहिँ त्यो चाहिँ त्यति उचित चाहिँ छैन, तर आफ्नो आफ्नो विचार हो। अब तपाईँहरूलाई होइन भाषा चेन्ज, यो भिसा चाहिँ चेन्ज गर्नै हुन्न यो भनेर म चाहिँ भन्दिनँ, गर्न सक्नुहुन्छ, तैपनि चाहिँ आफ्नो आफ्नो विचारको कुरा हो। र साथीहरूले यो क्वेसन चाहिँ सोध्नु भएको थियो, त्यो भएको हुनाले चाहिँ मैले यो जानकारी दिएँ। कृपया यो जानकारी सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि यो कुराहरू बुझ्न सक्नुहोस् होइन। भन्दै चाहिँ अब म बिदा हुन चाहन्छु। कृपया कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। र सब्सक्राइब एकदम बिल्कुल फ्री छ साथीहरू, सब्सक्राइब एकदम कम भइरहेको छ, सब्सक्राइब गरिदिनु होला च्यानललाई। म चाहिँ यस्तो किसिमको जानकारीमूलक भिडियो र यहाँहरूलाई चाहिँ रमाइलो बाँसुरी सम्बन्धी भिडियोहरू पनि म